राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले तीनवटै तहको सरकारको सहकार्यबाट मात्रै दीगो विकासको लक्ष्य हासिल हुने बताउनु भएको छ। आइतबार संघीय संसदको दीगो विकास तथा सुशासन समितिले तयार पारेको दीगो विकास लक्ष्य सम्बन्धी प्रदेश र स्थानीय तहको अन्तर्क्रियात्मक प्रतिवेदन र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल लगायतका राष्ट्रिय गौरवका आयोजनाहरूको स्थलगत अवलोकन भ्रमणको प्रतिवेदन बुझ्दै अध्यक्ष तिमिल्सिनाले संघ, प्रदेश र स्थानीय तहले संयुक्त राष्ट्र संघले घोषणा गरेको दीगो विकासको लक्ष्य हासिल गर्न मिलेर काम गर्ने विश्वास पनि व्यक्त गर्नुभयो।
विकासको लक्ष्य भनेको हामी नेपालीको मात्र होइन नि, यो त विश्वकै लागि युएनले निर्धारण गरेको त्यो लक्ष्य प्राप्तिको लागि हाम्रा अध्ययन अनुभवहरू र स्थानीय तह, प्रदेश सरकार, तिनै तहका सरकारको समन्वयले पुरा हुने कुरालाई हाम्रा यी छलफलहरू, त्यहाँका अवलोकनबाट आएका रिपोर्टहरूले अरू थप सहयोग पुर्याउनेछ।
समितिका अध्यक्ष तारादेवी भट्टले सिंहदरबार स्थित अध्यक्ष तिमिल्सिनाको कार्यकक्षमा बुझाउनु भएको प्रतिवेदनमा दीगो विकास लक्ष्य हासिलका लागि समितिले प्रदेश र स्थानीय तहमा गरेको अन्तर्क्रियाको अनुभव समावेश गरिएको थियो।